जेनजी युवाको धक्कापछि पनि तयार छैनन् राजनीतिक दलहरू सच्चिन। काङ्ग्रेस सभापति देउवा बाहेकका मूलधारी दलका मुखिया अझै कुर्सीमा टाँसिने बहानाको खोजीमा। भदौ 24 गते भवन जलाउन प्रयोग भएका केमिकलको परीक्षण हुँदै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि 24 गतेको घटनालाई शंकास्पद भन्दै रिपोर्टहरू सार्वजनिक गरे लगत्तै आयोगलाई अनुसन्धान गर्न दबाव। आपराधिक गतिविधि गरेको आरोपमा जेनजी अगुवा अर्जुन शाही पक्राउ। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 घर भएका 26 वर्षीय शाही ठगी र बैंकिङ कसुरको फरार अभियुक्त समेत रहेको जानकारी। जेनजी आन्दोलनमा सिंहदरबारमा एसएलआर नचाउने राजु परियार पक्राउ, ज्यान मुद्दा र ठगीका फरार अभियुक्त रहेको पुष्टि। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा बुद्धको मूर्ति चोरेको आरोपमा एकजना युवक पक्राउ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 6 टाँडी घर भएका 29 वर्षीय विजय लामा। काङ्ग्रेस महाधिवेशन प्रतिनिधिले 53% हस्ताक्षर सहितको निवेदन विशेष महाधिवेशनको माग गर्दै काङ्ग्रेस नेतृत्वलाई बुझाए। नियमित महाधिवेशनको प्रक्रिया नै सुरु नभएपछि आफूले विशेष अधिकारको प्रयोग गर्दै महाधिवेशनको माग सहितको निवेदन पार्टी नेतृत्वलाई बुझाएको काङ्ग्रेस नेता गुरु घिमिरेद्वारा जानकारी। विशेष महाधिवेशनको औचित्य समाप्त भएको काङ्ग्रेस संस्थापन समूहको निष्कर्ष। विशेष महाधिवेशनको हस्ताक्षर सहितको माग आए पद छोड्न तयार रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। आगामी कार्तिकमा बस्ने राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति तोक्ने। मुलुक माओवादी केन्द्रको एजेन्डामै अघि बढ्ने नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। देश सङ्कटपूर्ण परिस्थितिबाट गुज्रिरहेको बताउँदै सङ्कटको अवस्थामा माओवादी केन्द्र दृढतापूर्वक संविधान, गणतन्त्र र जनताको पक्षमा उभिएको प्रचण्डद्वारा प्रश्नोक्ति। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भ्रम फैलाएको भन्दै पूर्व आइजी सहित दुईजना विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता। कसैले फेसबुकमा लेख्दैमा पद छोडिन्न, केन्द्रीय कमिटीले भने खुसीसाथ छोड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले सधैँ सरकारबाट हट्यो भनेर भ्रममा नपर्न ओलीको आग्रह। देश प्रतिक्रान्तितर्फ धकेलिएको छ, यसलाई रोक्नुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले जेनजी आन्दोलनमा प्रहारको निशाना बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेको 11औं महाधिवेशन आगामी मक्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने प्रस्ताव। राष्ट्रिय मुक्ति पार्टीको निष्कर्ष, सरकारले जेनजी आन्दोलनको मर्म बुझ्न सकेन। निर्वाचनको तयारी गर्न वरिष्ठ उपाध्यक्ष सुमन सायमीको नेतृत्वमा 11 सदस्यीय समिति गठन। पूर्व सभामुख महरालाई थुनामा पठाउन आदेश। सुन तस्करी प्रकरणमा संलग्न भएको आरोप। मध्य प्रदेशको मुख्यमन्त्रीमा लोकतान्त्रिक समाजवादी पार्टीका जितेन्द्र सोनार नियुक्त। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोनार।